So right now अहिले चाहिँ बर्लिनमा बिहानको 9:30 भएको छ। Just took a shower. अनि त्यसपछि आज चाहिँ मेरो it's a first day. आज मेरो कलेज, आजदेखि मेरो कलेज स्टार्ट भएको छ। So it's first day, so why not like making a vlog भनेर, किनकि कति भएको थियो, कति दिन भएको थियो भ्लग पनि नबनाएको। And my skin looks so bad, किनकि यहाँ आएर चाहिँ एकदमै ड्राई भएको छ स्किनहरू, एकदम सबै स्किन यस्तो टेयर आउट भएको छ। I don't know why. So Jay my skin, so please ignore my skin right now. अनि त्यसपछि त्यही हो। अनि आज weather is like this. Okay, let me show from the back side. आजको वेदर चाहिँ यस्तो हुन्छ बर्लिनको अर लाइक जर्मनीको वेदर चाहिँ भर हुँदैन, कुन बेला मतलब कुन बेला सनी, कुन बेला ग्लुमी, कुन बेला रेनी हुन्छ। So it's like this. अब चाहिँ म I'm gonna prepare something to eat, अनि त्यसपछि खाजा खाएर and then I'm gonna be ready for my university. And then let's see, आज म मेरो साथीहरू चाहिँ हामी सब जहिले पनि सँगै टुगेदर जान्थ्यो होइन, but today I'm going alone and I don't know, like सबै जहिले पनि साथीले डोराउने, साथीले गर्थ्यो, बट let's try के हुन्छ, कसरी गइन्छ, कसरी यताउति गरिन्छ। सो ओके, that's it. अनि अहिलेसम्म चाहिँ हामी यो यिनीहरू कुनै कुनै सामान यो यिनीहरू बाहेक चाहिँ हामी स्टिल नेपालकै खानेकुराले अहिलेसम्म हामी बाँचिराखेका छौँ। It's like हाम्रो 2 विक्स जति भयो होला गाइस, 2 विक्स जति भयो हामी आएको। सो नेपालबाट जे जे ल्याएको छ त्यही खानेकुराले हामीले एडजस्ट गरिराखेको छ। So let me prepare some breakfast, अनि त्यसो ब्रेकफास्ट खाएपछि रेडी भएपछि I'm gonna go. Guys, I'm finally ready for the university, so let's go. So in a lift I'm going, the outfit. गाइजहरू, म चाहिँ कलेजको लागि बाहिर निस्केँ। So walking along this way, एकछिन 5 मिनट जति हिँड्नुपर्छ। त्यहाँबाट ट्राम लिएर अनि आधा स्टेसनसम्म पुग्छ। So see later, guys. Right now मैले भर्खरै ट्राम चढेको अवस्था। So like this, यस्तो हुन्छ यहाँको ट्राम। Okay, let's go. अब यहाँबाट चाहिँ हाफ स्टेसनमा चाहिँ एलेक्सेन्डर प्लाजमा चढ्नुपर्छ, लास्ट स्टेसन, अनि त्यहाँबाट फेरि अर्को ट्रेन लिनुपर्छ। मेरो कलेज चाहिँ 2 घन्टा टाढा छ यहाँ मेरो बसेको ठाउँबाट। सो त्यही हो, 2 घन्टा टाढा छ, so I have to walk. अब मेरो कलेज कति बजे, 1 बजे सुरु हुन्छ खास चाहिँ, बट म चाहिँ यहाँबाट 10:30 बजे निस्केको so that I can be on time. It's my first time. So guys, भर्खरै चाहिँ ट्रामबाट झरेर अनि अब ट्रेनमा जाँदैछु यसरी। अनि ट्रेनबाट फेरि अर्को स्टेसनमा झरेर फेरि चढ्नुपर्ने छ। सो मेरो कलेज चाहिँ यो बाटो हुँदै गइरहेको छ गाइज। अनि यहाँ जर्मनीमा चाहिँ यस्तो धेरै के हो त्यो जेट प्लेन उडाएको जस्तो लाग्छ मलाई चाहिँ, यसरी उडेको देख्छ। नेपालमा चाहिँ एरोप्लेन उडेको देख्छ, यहाँ चाहिँ यसरी के के यो उडेको देखिन्छ होइन। अनि यसरी म कलेज जाँदैछु गाइस। खतरा घाम लागेको छ। यसरी घाम ताप्दै जानु चाहिँ सो नाइस। अब म 96 ट्राम लिएर चाहिँ यस्तै टाइप ट्राम आउँछ, त्यहाँबाट चाहिँ म कलेज जानेछु। This is the last. अब ट्राम लिएर चाहिँ म कलेज पुग्छु। गाइस, म चाहिँ भर्खरै लास्ट ट्रामबाट झरेर चाहिँ अब कलेजतिरतर्फ लाग्नेछु। सो यहाँबाट चाहिँ म कलेज हिँड्दैछु। सो फाइनली अब 2 मिनट्स पछि मेरो कलेजमा आइपुग्छु। So I'm gonna show you my college. So finally I'm arrived in my universities. So यो चाहिँ मेरो युनिभर्सिटी छ, त्यहाँबाट चाहिँ हामी इन्ट्री हुनेछौँ। Okay, let me show you around my university.
फाइनली म चाहिँ युनिभर्सिटी आइपुगेँ and this is the enter. हाम्रो सिस्टम यस्तो छ and I found my Nepali साथी friend. Hi Sarmila, welcome to my vlog. अनि यस छ अनि हाम्रो क्लासरुम चाहिँ त्यो हो, बट लाइक it's अहिले प्याक रहेछ। So let's finally, this is the classroom. आजको फर्स्ट क्लासको क्लासरुम यो हो। So guys, this is the day. This was like first day of my university, and it's 8 o'clock in the night time. So this is like this, the background, and here I am. So भर्खर म चेन्ज गरेर and the first day it was okay, राम्रो थियो। रिसर्च क्लास थियो। That's all about like रिसर्चिङको बारेमा धेरै कुराहरू डिस्कस गऱ्यौँ। So at the end, like, it was good, okay. अब चाहिँ डिनर रेडी भयो। I'm gonna eat dinner and take a rest and फेरि भोलि बिहान I have to go again. 6 बजे उठेर कलेज जानु छ। So okay, bye bye.